दर्शक पनि नमस्कार, हेलो हाई भन्न चाहन्छु मेरा सम्पूर्ण फेसबुक मित्रजन र नेपाल, नेपालदेखि बाहिर बस्ने र विश्वभर हामीलाई माया गर्ने, मेरो फेसबुक च्यानललाई माया गरेर सेयर गरिदिनु हुने सम्पूर्णलाई एकदमै नमस्कार भन्न चाहन्छु। र यति बेला म अलिकति एउटा प्रसङ्गलाई लिएर बोल्न गइरहेको छु हाम्रो करण परियार भाइको बारेमा। अहिले यति बेला चाहिँ गएका विगतका वर्षहरूमा हामीले विभिन्न हल्लाहरू सुन्यौँ, नेपाल आइडलले पैसा खान्छ, घुस खान्छ, कतिपय भोटिङ सिस्टममा चाहिँ गडबड गर्छ, के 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 लालचनाहरू लगाए। तर कला भनेको कला नै हो, जसलाई जे छ जजहरूले त्यसैलाई चुन्ने हो, त्यसमा कुनै दोमत हुँदैन जस्तो मलाई लाग्छ। किनभने म पनि एउटा सङ्गीत प्रेमी भएको हुनाले गर्दा त्यो क्लासिकललाई मैले पनि बुझेको छु हल्का रूपमा। तर पनि नेपाली समुदाय सम्प्रदायमा, नेपाली भूभागहरूमा र नेपाली भेषमा भन्दा सङ्गीत क्षेत्रलाई अहिले हामी पनि कति ठाउँमा बुझ्न सकेका छैनौँ। तर पनि निष्पक्ष रूपमा सफाइ दिने नेपाल आइडलको स्टेज रहेको छ। विश्वभरबाट अहिले लोकप्रियता बन्दै गरेको रियालिटी सो नेपाल आइडल। यति बेला नेपालका बर्दियाका भाइ करण परियार यति बेला टप विनर हुनुभएको छ, उहाँले जित्नु भएको छ, अर्थात् उहाँ चाहिँ फर्स्ट विनर हुनुभएको छ, विजेता हुनुभएको छ, विजेता घोषित हुनुभएको छ र उहाँले 25 लाख रुपियाँ राशिफलसँगै विभिन्न खालका उपाधिहरूले चाहिँ उहाँ सम्मानित हुनुभएको छ। र यति बेला मसँग प्रत्यक्ष रूपमा उहाँसँग सम्पर्कमा म विभिन्न टाइममा आइरहेको पनि छु र उहाँको व्यक्तिगत आमा बुवाहरूसँग पनि म सम्पर्कमा आइरहेको छु। करण भाइले साँच्चीकै विकास र वृद्धि अथवा चाहिँ के भन्छ एकदमै मेहनत गरेको भन्ने अनुभव चाहिँ दर्शक र श्रोता समुदायले देखेका छन् र त्यही नै भनाइ छ। र यति बेला मैले पनि नेपाल आइडलको स्टेजहरू विभिन्न भागमा हेर्दै गर्दाखेरि नेपाल आइडलले अहिले सही नेपाल को जनताहरूले चाहेको कलाकार जन्माएको जस्तो चाहिँ आम दर्शक श्रोताहरूको कमेन्ट पनि छ र गायकी विभिन्न सुपरस्टार सिङ्गरहरूको भनाइ पनि छ कि नेपाल आइडलले साँच्चै नै जन्माउनु पर्ने कलाकार सिङ्गर फेरि नेपाललाई दिएको छ र करण भाइको भविष्य उज्जवल भएको हामी देख्न सक्छौँ। एकदमै नतिजा चाहिँ राम्रो पाउनुभएको छ। एकदमै thank you, best of luck र बाँकी जिन्दगीमा साङ्गीतिक क्षेत्रले आकाश चुमोस्, नेपालमा विकास प्रविधि होस्, सङ्गीत क्षेत्रलाई धेरै दर्शकहरूले माया गर्न सकुन् भन्दैमा thank you करण भाइ र उहाँको लोकप्रिय हाम्रो जति पनि नेपालवासी उहाँलाई चिन्नुहुने र उहाँको गीत सङ्गीत माया गरिदिनुहुने सबैलाई thank you. Okay, bye bye. बाँकी हामी भिडियोबाट पनि हेर्ने नै छौँ। Okay, thank you.